यहाँ प्वाल पार्ने, नाकको यहाँ भित्र जुन सेन्टर हुन्छ नि युनिको सेन्टरमा दुईटा प्वाल पार्ने अनि लक लाउने के ताल्चा मार्ने। साँचो चाहिँ विदेश लिएर जानु होला अनि वाइफलाई यहाँ छोड्नु होला, अनि मात्रै स्वास्नी पहिलो जाँदैन, अरूसँग टाँसो लाग्दैन।
नभए जान्छ।
खाने मुखले भात हान्छ, नखाने मुखले के हान्छ? अरबमा बसेर दुबईमा बसेर मासु साप्रा घिच्ने बल चाहिँ कहाँ ल्याएको छ मैले, त्यसको सही प्रयोग गर्ने भनेकै त्यही हो। नाक दिएछ सुँघ्नलाई, आँखा दिएछ हेर्नलाई, कान दिएछ सुन्नलाई, मुख दिएछ खानलाई, जिब्रो दिएछ बोल्नलाई, दाँत दिएछ चबाउनको लागि, गिदी दुईवटा राखेछ राम्रो नराम्रो विचार गर्ने सोच विचार गर्नको लागि, हात दिएछ गर्नलाई, अनि त्यो दिएको छ पिसाब फेर्न त्यही चिज गर्नको लागि। त्यही भएर भगवान्ले हरेक चिज तेरो शरीरमा दिएको छु, त्यो चिज चाहिँ तैँले प्रयोग गर्लास् भनेर भन्नुभएको छ। बच्चा भएन भने माडिनी आउँछ, माडिनीलाई सुताइदिन्छ, बौलैनीले सुताउँछ, पागलनीलाई सुताउँछ, पशुपतिमा नि कम छ, हामीले नदेखा।
यति त्यहाँसम्म हुन्छ।
तपाईँको खडे बाबा भन्ने एउटा चाहिँ एक खुट्टा हात यसो गरेको नङ यति लामो घुम्रिसक्याले त कहाँको चाहिँ एउटा चाहिँ कुचो लाउनेलाई पेट बोका देख्नु भएको सुन्नु भएको छैन। अगाडि ल यार शिवजीको पनि माया पार्वती हुनुहुन्छ, म जब मान्छे हो मेरो हुन्छ, कसैले के जेलस छ भने भन्नु पर्यो। तान्त्रिकले उहाँलाई चाहिँ यो किचकन्डी हो, यो यस्तो हो, अब यसलाई बस्न कसरी मैले पार्ने भन्दाखेरि यहाँ टाउकोमा किला राखिदिएको थियो के, खाने मुखले भात खान्छ, नखाने मुखले के खान्छ ए भनेर बुढाबुढीले भन्छ। अब उसले पनि यहाँ स्वास्नी छोडेर गएको हुन्छ नि त, रात दिन भात खा सिरान पल्टिँदै को बस्छ। अर्को बुवासो फेरि यहाँ दिरा हुन्छ, बुढो त दिरा हुन्छ, रियाल चुहाउँदै आजभन्दा भोलिभन्दा भाउजू भन्छ, बहिनी भन्ला, दिदी भन्ला। अब नेपालीको साइनो जोड्ने ताराको तरिका त्यही हो। र आम जनतालाई यो भन्छु, तपाईँले स्वास्नी छोडेर जानुभएको छ भने यहाँ सरकारका जाने एउटा लेभल बनाउने, यति नम्बरको साँचो कुनैले खोल्न नसकोस् भनेर सरकारमा दर्ता पनि हुनुपर्छ, नत्र त के गर्नु हजुर। त्यो त सरकारबाट दर्ता भएको साँचो ताल्चा चाहिन्छ, त्यो त्यही नम्बरको फेरि क्या होइन। अब बाइ the way साँचो हरायो भने सरकारका फर्म भरेर फेरि नागरिकता लिएको जस्तो लिनु पऱ्यो, पासपोर्ट लिनु पऱ्यो जस्तै। मेरो साँचो हरायो अरबमा बस्दाखेरि हजुर, ल यति नम्बरको साँचो कि नम्बर, नत्र लक खोल्नु पऱ्यो नि त। त्यो ठ्याक्क माथि आउँछ नि छोरा मान्छेको होइन लिङ्ग, त्यो लिङ्गलाई प्वाल पार्ने बिचमा होइन, यताबाट नै प्याल पार्ने, जुन पिसाब फेर्ने चाहिँ एउटा त्यो छोडिदिने, पिसाब आउने होल चाहिँ, अनि त्यो सबै चाहिँ बुझो छ माथिको बुझो र सबै कच्चाकुच्चु बनाएर लक बनाएर उहाँसँग साँचो राखिरहने। अरू पनि त हुन्छ नि त्यहाँ। ओ दाइ
तर सबै त्यस्तो नहोला नि त, भन्छ अल्टो
किन नहुने, भगवान्ले दिएपछि के अझ हुनु नहुने भन्ने हुन्छ भने कसले खपेर बस्न सक्छ यार, त्यो त हुनै नसक्ने कुरा।
प्राकृतिक then.
यो त प्रत्यक्ष मैले भनिदिए पो त, अप्रत्यक्ष त भइहाल्छ नि त्यो, कसले लु गरेर मैले यस्तो गरेँ भनेर कुन चाहिँ म अगाडि आउँछ यहाँ। डक्टरमा गएपछि युनि नदेखाएर डक्टरले चेक गर्न सक्छ त? मेरो युनिमा घाउ आएको छ भने डक्टरले नहेरिकन युनि नै नहेरिकन गर्न सक्छ? अनि डक्टरले मेरो युनि हेरेन भनेर हुन्छ त? हो त्यस्तै।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विसा।
जय शम्भो,
हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीले विशेष गरी एकजना अघोरी बाबालाई यो मिडियामा लिएर आएका छौँ। आज चाहिँ यो मेरो पहिलो साक्षात्कार उहाँसँग। योभन्दा अगाडि थुप्रै उहाँको सामाजिक सञ्जालमा कुराकानी हेरेका छौँ, देखेका छौँ। तथापि आज चाहिँ हामी अलिकति उहाँको जीवन कहानीहरू, उहाँको भोगाइहरू, हरेक मान्छेको तिता मिठा भोगाइहरू हुन्छन्। यिनै तिता मिठा भोगाइहरू जिन्दगीका आरोह अवरोहहरूको विषयमा जान्नको लागि अथवा यो जिज्ञासा राख्नको लागि उहाँलाई आज अतिथिको रूपमा निम्ताएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाबा जय शम्भु।
जय शम्भो। र मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि जय शम्भो।
हजुर, अहिले दारी जुङ्गा पनि काट्नु भएछ, गेटअप चेन्ज गर्नुभएछ होइन?
हजुर,
के छ, कसरी दिनहरू बिताइरहनु भएको छ? तपाईँ त एक अघोरी बाबा हुनुहुन्छ होइन, दिनहरू कसरी बितिरहेको छ?
अब मेरो दिनहरू चाहिँ के छ भनेदेखि मेरा पुराना भक्तहरू छन् होइन, अनि कतिपय नयाँ भक्तहरू बिरामी हुन्छन्, अनि बिरामीहरू आउँछन्, दुई चार पैसा मलाई हुन्छ होइन। अब बिरामी हेरेको उसमा चाहिँ मलाई दिन्छन् उनीहरूले, आफ्नो मिहिनेत अनुसारको रकम उनीहरूले दिएर जान्छन्, त्यसैबाट मेरो दिनचर्या चलिरहेछ।
चलिरहेछ।
हजुर
तपाईँले बिरामीको उपचार पनि गर्नुहुन्छ, कस्तो कस्तो खालको बिरामीको उपचार गर्नुहुन्छ यहाँले?
हजुर। कस्तो खालको भन्नुहुन्छ भनेदेखि जस्तो कोही मोहनी जस्तो आफू मोहनीतिर आफूसित आकर्षित बान्नलाई कसैले मोहनी लगाइदिएको हुन्छ क्या, त्यो मोहनी बिग्रेर मानिसको माइन्डै अर्कै तरिकाको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई ठिक गर्छु होइन।
भनेपछि हजुरले मोहनी पनि लाउनुहुन्छ, मोहनी लगाएको मोहनी फुकाउनु पनि हुन्छ।
होइन, म अहिलेसम्म मोहनी सोहनी लाउने काम चाहिँ म गर्दिनँ होइन। मैले गर्ने भनेको यति मात्रै हो कि मान्छेलाई जे होस् सुधार गरिदिने काम चाहिँ गर्छु कि। जस्तो भूत प्रेत लागेको, अब विभिन्न किसिमको चाहिँ अब मान्छेहरूलाई बिगारहरू परेको हुन्छ होइन। जस्तो कहिले निको नहुने रोगहरू म हेरेर कस्तो खालको रोग रहेछ, डक्टरले पनि गर्न नसक्ने रोगहरू कैयौँ निको पारेर पठाइदिएको छु कि मैले
भनेपछि आयुर्वेदिक तरिकाले।
आयुर्वेदिक तरिकाले।
जस्तै अघि हजुरले यो मोहनीको कुरा गर्नुभयो नि, खास यो मोहनी चाहिँ के हो यो?
यो मोहनी भनेको के हो भनेदेखि कुनै व्यक्ति तपाईँलाई मन पर्यो होइन, जस्तो कुनै व्यक्ति करोडपति छ, एउटा प्रेम प्रसङ्गतिर नजाउँ पहिला होइन, कुनै तपाईँ करोडपति हुनुहुन्छ भने अब तपाईँलाई दिउँ दिउँ लाग्ने चिजहरू मैले कुनै चिज खुवाएर तपाईँको दिउँ दिउँ लाग्ने चिजहरू बनाइदिने हो क्या। तपाईँले मलाई देखिने बित्तिकै आकर्षित हुने चिजहरू मन्त्रद्वारा त्यो हुन्छ कि। त्यस्ता मन्त्रहरू प्रयोग गरेर मान्छेहरूले एकले अर्कालाई बिगारिदिइरहेको हुन्छ कि। अनि उसलाई पछि झलस्स हुन्छ, 2 महिना 3 महिना 4 महिना 5 महिनाको भाकाहरू हुन्छन् होइन। जस्तो कुनै केटी मन पर्यो होइन, अब तपाईँलाई कुनै केटी मन पर्यो भनेदेखि उसलाई मोहनी लगाइदिएको हुन्छ कि, त्यसपछि ऊ आकर्षित हुन्छ। अनि त्यो समय आएपछि फेरि पागल हुनसक्छ कि, अनि त्यो बिग्रिन्छ। त्यस्ता बिग्रेपछि अनि म कहाँ आउँछन् के।
भनेपछि यो साइन्टिफिक भाषामा भन्ने हो भने हिप्नोटाइज गरेको भन्छ नि।
हजुर, हिप्नोटाइज हो यो, एकदम डेन्जर हुन्छ यो, रियल हो होइन। अब पहिले ज्ञानबाटै विज्ञान निक्लेको हो।
जस्तो त्यो हिप्नोटाइज गर्दाखेरि आँखा I contact गर्ने होइन, I contact गरेपछि तपाईँको त्यो उयो लट्ठिने।
अब यो आई कन्ट्याक्टमा तपाईँको कस्तो हुन्छ भने हिप्नोटाइज गर्ने शक्तिहरू धेरै हुन्छन्, यसमा पनि मन्त्रहरू हुन्छन् कि खालि त्यसमा मात्रै ऊ मात्रै गर्दैन होइन। मन्त्रद्वारा त हिप्नोटाइज गर्ने हो तिनीहरूले। त्यो गरिसकेपछि अनि त्यसप्रति आकर्षित हुने, कोहीले डन्डी नै बङ्गाइदिने खालको हुन्छ कि, त्यस्तो खालको हिप्नोटाइजहरू गर्छन् मान्छेले। तर नेपालमा त त्यस्तो छैन। अब जस्तो विकसित राष्ट्रहरूमा त्यो पनि छ, नभएको होइन।
त्यो भन्छ।
हजुर, तन्त्र मन्त्र हाम्रो त्यति गर्दैन, कोही कोहीले विदेशी ल्याएर गरिदियो भने म भन्न सक्दिनँ, प्राय विदेशीहरूमा हुन्छन् यो चाहिँ।
नेपालमा चाहिँ हिप्नोटाइज गर्दैन। जस्तै बाबाजी अरू तपाईँले के के चाहिँ गर्न सक्नुहुन्छ? अघोरी बाबाको त धेरै शक्ति हुन्छ भन्छन्, धेरै शक्तिशाली हुन्छन् भन्छन् होइन, के के गर्नुहुन्छ?
हजुर अब पहिला पहिला जस्तो भए म छुट्टै काम गर्थेँ होइन। अब मेरो अब यसो चटक सटक देखाउने यताउति ती सबहरू चाहिँ मैले थन्काइदिएँ कि पहिला। अहिले अब नगर्ने यस्ता मसानको कामहरू धेरै गर्नु हुँदैन होइन।
ए भनेपछि पहिला चाहिँ मसानसँग खेल्नुहुन्थ्यो, मसानसँगै हिँड्नुहुन्थ्यो, मसान खेलाएर हिँड्नुहुन्थ्यो।
पछि अब अहिले चाहिँ मैले यो 8-10 वर्ष भयो बिरामीहरू निको पारिदिने, त्यस्तो गरिदिने गर्छु कि।
भनेपछि पहिला त्यो मसानसँग हिँड्दाखेरि के के चाहिँ गर्नुहुन्थ्यो होइन, त्यसको अनुभवहरू अनुभूतिहरू के होला नि, काहीँ दुःख पाएको अथवा के गर्नु पर्थ्यो, कहाँ जानुहुन्थ्यो, मसान घाटमा जानुहुन्थ्यो होला, बस्नुहुन्थ्यो होला?
हजुर, जस्तो अब तपाईँको कुनै पशुपति घाटतिर पनि जमानामा बस्यो होइन, 40 साल यस्तो सालतिर हामी धेरै बस्यो होइन। अब एकान्त घाटहरूमा जानुपर्छ, पानी भन्न पाइँदैन, अब के खाना भन्न पाइँदैन होइन। त्यसलाई सिद्ध गर्न मसानलाई मनाउनुको लागि होइन, त्यस्तो गरेर चाहिँ हामीले सिद्ध गरेर अब जस्तो उसलाई लिएर हिँड्ने हो कि खल्तीमा राखेर हिँड्ने हो, उसको शक्ति कुनै हड्डीको एउटा नली खुट्टा हुन्छ, त्यो नली खुट्टा राखेर हिँड्ने हो।
मसानलाई।
अनि कुनै ठाउँमा ज्यादु देखाइदिने, कुनै ठाउँमा के गर्ने, मान्छेलाई रोमान्टिक गराउने कि त्यो त्यसद्वारा केही रकम हुन्छ अनि आफ्नो पेट पालिने हिसाबमा हुन्थ्यो कि। तर अब अहिले त्यस्तो मसान चाहिँ म खेलाउँदिनँ, किनभने
जस्तै भूतहरू यो जुन गाउँघरतिर अथवा हाम्रो नेपालमा चाहिँ धामी भन्ने हुन्छ, धामीले पनि मसान वीर मसान खेलाउँछ, कोही के मसान खेलाउँछन् होइन, तपाईँ चाहिँ कुन मसान खेलाउनुहुन्छ?
म तपाईँको मेरो करिब मसान मात्रै हो, आफ्नो करिब बस्ने मसानलाई मात्रै कि, आफ्नो एरियाभित्रलाई मात्रै खेलाउँ।
ए करी मसान खेलाउनुहुन्थ्यो। खास त्यो करी मसान कस्तो हुन्छ? जस्तै वीर मसानको त कोही टाउको हुँदैन अरे, के हुँदैन भन्थ्यो नि ठ्याक्कै।
त्यो टाउको नहुने केही नहुने होइन। वीर मसान भनेको जस्तो एउटा बाँदरको हुल जस्तो हो के। तपाईँले अब वीर मसान खेलाउनु भएको छ भनेदेखि 64 वीर भन्छ त्यसमा होइन। र यो वीर भनेको अहिले कुनै पनि कसैले पनि खेलाउन सक्दैन। मलाई वन जसले मलाई वन झाँक्री लग्या हो भन्छ, आजभन्दा 300 वर्ष अगाडिको कुरा हो भनेदेखि यो चाहिँ हामीले विश्वास गर्नुपर्ने कुरा हुन्छ। अब 300 वर्ष अगाडि त यहाँ आएर भन्दैन। र कोही व्यक्ति अहिले 50-60 वर्षको मान्छेले मलाई वन झाँक्रीले लग्या अब भन्यो भने त्यो फेक हो,
ए त्यो चाहिँ झुटो।
त्यो 100% झुट हो। मन्त्र जान्यो, यो जान्यो, तपाईँलाई थाहा हुँदैन, मैले जे भनिदिनु भयो।
म चाहिँ धामी नै फेक हो अहिलेको जमानामा?
अब धामी सबैलाई फेक भन्न मिल्दैन। किन मिल्दैन भने प्राय धामीहरू, म धामीले नगरेका काम मैले यहाँ गरिरहेको छु। ढ्याङ्ग्रोका गएर धेरै कामहरू बिग्रिएर ती मान्छेहरू म कहाँ यहाँ आएको छन्। कति मान्छे सबुत सबुत दर्शकबिनहरूले हेरे पनि छन् होइन, कैयौँले देखेका छन् मलाई यहाँ आउने भक्तजनहरूले। जस्तै ठुला ठुला माताहरू पनि म कहाँ आउँछन्, किनभने उनीहरूका कति कामहरू सिद्ध भएको हुँदैन के। जस्तो मैले तपाईँलाई ओम भन्न भनेर सिकाएँ, त्यो ओमको उच्चारणलाई सही तरिकाले नलगेर बाङ्गो तरिकाले लगेर कामै नबन्ने के, त्यसलाई भन्छ सिद्ध। ओम त ओम भन्छ, तपाईँले ओम भन्दा छुट्टै हुने, उसले ओम भन्दा छुट्टै, ह्यान्ड राइटिङ जस्तै। तपाईँले एक अक्षर हर्र पढ्छ भने उसले स्लोली पढ्ने, त्यति मात्रै फरक भएर त्यो स्लो पढ्ने भयो क्या त्यो। त्यस कारणले जस्तो तपाईँको कुनै अब ओम भन्छ के, ओम भन्ने नै होइन, मको अर्थ जोड्नु हुँदैन।
ओम कसरी? ओ
ओ नमः शिवाय, बस ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओके, जस्तै तपाईँहरू यो सन्यासी, जोगी, अघोरी यो हुन्छ र यो अघोरीले चाहिँ यो के अरे मसान घाटमा गएर मरेको मान्छेको मासु पनि खान्थ्यो अरे भन्ने चाहिँ हामीले सुनेका थियौँ, यो सत्य हो?
यस्तो यो तपाईँले जुन सुन्नुभएको यो सत्य हो, तर यस्तो हुन्छ हेर्नुहोस्, अक्षरमा भर पर्छ है फेरि। यो अ घो र यो चाहिँ मेरो सम्प्रदायमा पर्यो,
अघोर। ए हजुर चाहिँ अघोर।
रमा पर्यो म।
हजुर हजुर।
अनि अ घो ड यो तान्त्रिकमा पर्यो फेरि होइन, यो तान्त्रिक भयो, तान्त्रिक पर्यो यो।
अघोर। ए हजुर हजुर हजुर।
अनि यो अ घो री, यसमा मन्त्रलाई घोरी घोरी मा अघोरी हुँदैन, घोर घोर मा अघोर मात्रै हुन्छ।
भनेपछि जस्तै अहिले यहाँनिर हामी दर्शकलाई पनि क्लियर गरौँ, जस्तै अघोर उहाँ पर्नुभयो, अघोर अघोड भनेको यो तान्त्रिक पर्ने पर्यो। जुन मैले भने अघोरी, अघोरीले चाहिँ जुन मान्छे मरेको मासु पनि खान्छन्, यो चाहिँ जुन के अरे मसान घाटमा गएर जुन सद्गत गर्न लागेको त्यस्तो पनि, अथवा कोही गाडेको छ भने त्यो मान्छे मरेको मान्छेको मासु खाने।
मासु खाने, हजुर हो।
हजुर।
कस्तो अघोरी रहेछ भन्ने कुरो यो शब्दबाट निक्लेको हो, यसमा कुनै शिव तत्त्व हुँदैन यसमा। र अघोरमा र अघोरमा मात्रै शिव तत्त्व हुन्छ। यो अघोरी भने कस्तो अघोरी मान्छे रहेछ, यो कामै नलाग्ने रहेछ, फोरी सोरी भन्छ नि। कुनै व्यक्तिले कालो लुगा लाएर अथवा कुनै कुनै ऐरी बैरङ लुगा लगाएर गएर धोती सोती लाएर घाटमा बसेर एउटा बैरागीपन देखाएर विभिन्न किसिमको गर्यो, अब उसको मन्त्र सिद्ध भएन, अब मान्छेलाई डर देखाउनु पर्यो नि उसले। अनि मान्छेकै मासु खाएपछि त उसलाई त अब संसारदेखि मतलब नभएपछि बाल मतलब खाइदिएर देखाइदियो, मान्छे डराउँछ नि त। तर त्यसमा सिद्धता चाहिँ हुँदैन।
ए हजुर हजुर।
जस्तो
जस्तै यी तिनै जुन के अरे प्रकार हुनुहुन्छ, अघोर, अघोड, अघोरी सम्प्रदायहरू हुन्छ तपाईँको, यसमा तिनै थरीले चाहिँ मन्त्र चाहिँ खेलाउँछन्, जादु टुनामुना गर्छन्।
हजुर सम्प्रदायहरू खेलाउँछ, अनि यसले खेलाउँदैन, ए रीले खेलाउँदैन।
ए अघोरीले चाहिँ खेलाउँदैन।
कोही अब लास जलिरहेको छ, अर्काको लास गएर थुतेर खाने मान्छे त्यो री भयो क्या, री रीमा पर्ने के त्यो चाहिँ अघोरी री।
ए त्यो चाहिँ के हजुर, कुन शक्तिले चाहिँ तपाईँको त्यो मसान घाटमा गएर मरेको मान्छेको मासु खाएर बस्छन् त?
दिमागै नभए जे गर्दै नि भयो नि, अरूले गरे देख्ने के त्यो
ए भनेपछि अघोरी भनेको चाहिँ एक हिसाबले भन्यो भने पागल।
पागल भन्छ त्यसलाई। अनि फेरि त्यस्तोमा पनि के हुन्छ भनेदेखि यी दुईटाले मन्त्र गरेर सिद्ध हुँदैनन् होइन, सिद्ध अब यो दुईटा मन्त्रको पनि सिद्ध नहुने हुन्छ। जस्तो मेरो अघोरमा मैले मन्त्र सिद्ध गरिदिएँ होइन, अरूले नगरे हुनसक्छ के। अघोड भनेको ड भनेको पीर हुन्छ, जस्तो नवनाथमा हुन्छ, कान्छेडा दार्शनिक बाबाहरूको अघोड हुन्छ, तान्त्रिक हो त्यो चाहिँ। जस्तो तपाईँ गोर्खातिर देख्नुहुन्छ अघोड पीर भन्छ, फेरि अघोर पीर होइन नि त्यो नि, अघोड पीर हो त्यो चाहिँ। त्यो चाहिँ यहाँ भिक्षा लिने, तपाईँले गोर्खा गोरखनाथको चेलाहरू देख्नु भएको छ नि, सब कान छेडा के दार्शनिक, उनलाई दार्शनिक बाबा भनिन्छ।
हजुर, ओके, म तपाईँलाई अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। तपाईँमा कतिपय यो सामाजिक सञ्जालमा आइसकेपछि तपाईँलाई कति लान्छना आएको छ, आलोचना गर्नुभएको छ कसैले होइन, त्यसको खण्डन पनि गर्नुभएको छ।
हजुर
यही खण्डनहरू पनि फेरि म तपाईँसँग जोड्न चाहन्छु होइन।
हजुर
तपाईँलाई अलिकति के भन्छन् भने यो अघोरी बाबा चाहिँ पहिला एक कलाकार पनि थियो, पछि तपाईँको सक्सेस हुन सकेन, अनि तपाईँको यो त्यत्तिकै यो के गरौँ के गरौँ भइसकेपछि चाहिँ अघोर बाबा भयो।
हजुर अँ
भनेर चाहिँ जिन्दगीदेखि हरेस खाएर जिन्दगी थाकेर चाहिँ यतातिर लागेको हो भन्ने एक प्रकारको लान्छना पनि छ। के हो?
ए होइन हजुर, म पाश्चात्य सङ्गीतमा धेरै इन्ट्रेस्टिङ राख्ने मान्छे। अनि म पहिल्यै सानैदेखि मैले सोचेको छु विश्वमा मान्छेले बढी जस्तो चाहने के हो त भनेर मैले कुन चाहिँ सङ्गीत र क्षेत्रमा लाग्दाखेरि ठिक हुन्छ त होइन। अब मैले नेपाली सङ्गीतमा लाग्दाखेरि नेपालको मान्छेले मात्रै सुन्ने भयो, विदेशीले नबुझ्ने भयो क्या, कुरा बुझ्नुभयो होइन। हाम्रो नेपाली झ्याउरे गीत विदेशी आएर एकछिन नाचेर यस गुड रेशम फिरिरी रेशम फिरिरी भनेर भएन, उसको रेशम फिरिरीको अर्थ उसले जान्दैन। त्यो एकछिन अर्काको देशमा आएर नाचिदिने मात्रै हो। उनीहरूको इन्टरनेसनलको अब म भनिदिन्छु तपाईँलाई,
हजुर, हुन चाहिँ तपाईँ अघोर बन्नुभन्दा अगाडि कलाकारै हुनुहुन्थ्यो, सक्सेस नभएको पनि सही हो।
कलाकारै थियो र म वास्तविक होइन, सक्सेस नभएन, मलाई इन्ट्रेस्टै नलागेन के। अब जस्तो म प्रतिभाको डबलीमा गएँ होइन, विदेशी म्युजिकको कुनै पनि नेपालमा हुँदैन, नकल गर्नुहुन्न, यहाँ गर्नुहुन्न भने म्युजिकलाई जब तल झार्ने कोसिस गरेँ, त्यहाँको कुनै अध्यक्ष थिए, विदेशी म्युजिकलाई तल झार्ने बित्तिकै मैले के सोचेँ भने त्यहाँ अडाइरहेको माइक त छ नि त, अडाइरहेको माइक त्यो विदेशी लेखिरहेछ भने अर्काको देशको सामान युज गरेर अर्का देशलाई हेला गर्ने यो मेरो भाव त्यस्तो भयो क्या। म त त्यो भित्र पसेर हेर्ने मान्छे हो क्या। जब आफ्नो
भनेपछि हामीले यो बुझ्यौँ कि तपाईँ इन्टरनेसनल कलाकार बन्नु खोज्दाखेरि असफल भएको हो।
असफल भएको किन भएको भने अब यहाँ नेपालमा तपाईँको नेपाली गीत गाएर यहाँ गरेर पपुलर भएर यही नेपालको क्षेत्र र नेपालीले मात्रै मन पराइदिएर भयो, बङ्गलादेशीले मन पराउनु पर्यो, वर्ल्ड वाइड हुनुभयो मन लाग्यो मान्छेलाई। अब यो सानोतिनो कन्जेस्टिभ भएर त मन अडिएन।
मन अडिएन। हजुर, ठ्याक्कै एक्चुअली भन्नुपर्दाखेरि तपाईँ यो अघोर बन्नुभन्दा अगाडि के हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म बस कलाकार थिएँ, कुनै अफिसमा जब गर्थेँ कि म सानो, यो अफिस चाहिँ नखोलाउँ होइन, मेरो आफ्नो
कुन अफिसमा गर्नु खुलाउनु मिल्छ? तर गीत त रेकर्ड गर्नुभएको होला पहिला।
गीतहरू केही रेकर्ड गरेँ। जब त्यो हुने बित्तिकै मैले यसो सोचेँ यो ठिक रहेछ, यो यहाँको मानव पनि ठिक लागेन मलाई। किनभनेदेखि जब मान्छेले म्युजिकमा लागेपछि, म्युजिक भनेको चिज सरस्वती हो, गिटारको सट्टा वीणा बनाइदिएको छ नि भगवान्ले, सरस्वती माले वीणा बोकेको छ नि, त्यही नकल हेरेर विदेशीले गिटार बनाइदियो। सारङ्गी देख्नु भएको छ नि होइन, विदेशीले सारङ्गी बनाए, वाइलम भन्छ त्यसलाई, सारङ्गी जस्तै वाइलम बजायो।
हजुर हजुर, भाइलम
त यिनीहरूले यसरी डेभलप गरेर हाम्रो नेपालमा इङ्ग्लिस गीतको पनि कन्सर्टको प्रोग्राम, हजुर प्रोग्रामको पनि तपाईँले ऊ दिनु पर्यो, हो कि भन्नु त?
एकछिन है।
मच्छड आउँछ धेरै यहाँ त, यस्तै दिउँसो नेपाल भने थाहा छैन तपाईँलाई, डेन्जरस अनि त्यो बस्दै नै डेन्जर क्या, लाइफ ड्यामेज पारिरहन्छ होइन।
हजुर, ओके। भनेपछि तपाईँ कलाकारमा अनसक्सेस भइसके पछाडि यो क्षेत्रमा आउनुभयो, के सोचेर आउनुभयो यो क्षेत्रमा?
अब मैले सोचेँ होइन, अब यो कलाकार भनेको चिज जस्तो अब कुनै कलाकार एउटा जस्तो अरुण थापाई भनौँ होइन, उहाँ बाँचिरहन्जेल उहाँलाई कति चिजहरू, उहाँ पनि एकदम टप कलाकार हो, नारायण गोपाल पनि टप कलाकार हो, राइसी धनी हुने थियो आफ्नो ठाउँमा छ। तर त्यो जुन गरिबी एउटा कलाकार माथि आइसकेपछि उसलाई लाइफ बन्छ कि बन्दैन भनेर कोट्याउने हो कि मैले होइन, ए यसमा रहन्छ लाइफ, जबसम्म आयु र गला हुन्जेल मात्रै यसको लाइफ रहेछ। अब म बुढेसकालमा यसरी नै बसेर सम्म पैसा कमाएर आनन्दले खाने कसरी त हो, त्यो सोचेर आएँ।
त्यो सोचेर यता आउनुभयो।
किन आफूलाई मान्नु पर्यो।
तर बाबा नि, यो तपाईँ यसरी अघोर भन्दाखेरि यो यहाँ अघोर बन्न लागि त धेरै तपस्या गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ भन्छन् नि।
मैले त गरेँ त निकै वर्ष गरेँ त, 35 वर्ष गरेँ मैले।
कति गर्नुभयो हजुरले? 35 कहाँ कहाँ गर्नुभयो?
ए मैले मुक्तिनाथदेखि नेपालको अधिराज्य कुनै पनि कुनामा पुगेको छु, इन्डियाको हरेक कुनामा पुगेको छु, घाटहरूमा।
कति वर्षको उमेरदेखि चाहिँ यता यो त्यहाँ 20 वर्षदेखि उमेर है?
यो 20 वर्ष उमेरदेखि थियो हजुर। धेरै कठिनाइ गरेर आफूलाई सिद्ध गरेको हो कि मैले। अब मैले पहिला बिरामी हेरेँ, एउटालाई हेरेँ, दुइटालाई हेरेँ, ठिक हुँदै गयो, ठिक हुँदै गयो, सबैले मलाई
होइन, तपाईँ त्यसरी बस्दै जानुभयो, ध्यान बस्दै गर्नुभयो, तपस्या गर्दै जानुभयो होइन? कहिले चाहिँ कुन समय चाहिँ ठ्याक्कै तपाईँ अलिकति ज्ञान प्राप्त गर्नुभयो त हजुरले?
जस्तो म 35 वर्षको जति हुन लागेँ होइन, 20-30 वर्षको हुन लागिसकेपछि मैले पुरै सिद्ध प्राप्त गरेँ।
ए भनेपछि अहिले 35 वर्ष पुग्नुभयो हजुर?
कहाँ हुनु, म 50 माथि भइसकेँ।
ए अहिले 50 पुग्नुभयो। ए हजुर।
त्यस कारणले गर्दाखेरि अब अहिले मलाई ढुक्क छ नि त, किन फोन आउँछ, बाबा म बिरामी भएँ आउँदैछु है, बस सिद्धियो कि। अब म प्रश्न एकदम प्रोफेसनल भएँ कि अब यसमा जस तान्त्रिकमा चाहिँ के।
हजुर, तर तपाईँलाई अर्को लान्छना के छ भन्दाखेरि तपाईँ नेपालमा पनि यहीँ नजिकै बनेपातिर जाँदाखेरि यही सुन्दरी जल एरियामा पनि यहाँको समुदायले पनि तपाईँलाई अलिकति यहाँबाट लखेट्न खोजियो, यहाँ नबस भन्ने एउटा लान्छना पनि छ नि।
ए
तपाईँ यो फ्याक्ट के हो, यो यथार्थ के हो?
यो भनेको यो सब जेलस हुन्। अब जस्तो मलाई डाँड गर्छन् के मान्छेले, अब मैले गरेर खाएको मान्छे छोरोले गर्नै सक्दैन। ल म जतिको गरेर बस्न सक्छ कसैले? सक्दैन नि त। अनि अब यो हिट हुन लाग्यो, राम्रो हुन लाग्यो, अब जस्तो बनेपामा बसी बनेपामै त्यस्तो होइन। अब आफूले राम्रो काम गर्न लाग्यो भने जसलाई पनि डाह हुन्छ।
तर बनेपामा त तपाईँको यो अघोर बाबा चाहिँ फटा रहेछ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ खेदेका हौँ भन्ने एउटा त्यहाँको समुदायले भनेका थिए नि।
त्यो समुदायले त्यहाँको भनेको होइन, अर्कै मान्छेले भनेको हो।
ए, बाहिरबाट आएको समुदाय त्यसो भनेको।
तपाईँको पनौतीमा मेरो नाम छ, पनौतीमा तपाईँ जानु, अघोर बाबा यहाँ बसेको थियो पहिला, कुन चाहिँले मलाई यो गरेर पठाएको रहेछ, त्यहाँको चाहिँ मान्छेलाई पिटेर आइदियो, काभ्रेको मान्छेलाई पिट्दियो मैले।
ए, तपाईँले मान्छे पनि पिटेर आउनुभयो चोर भएर।
चोर भएर नि, चोर भएर पिट्नु परेन, बदमास भएपछि पिट्नु परेन मान्छेलाई, बदमासीलाई काहीँ पनि ठाउँ हुँदैन भनेर
तर तपाईँ जस्तो ज्ञान प्राप्त गरेको अघोर बाबाले कुट्न मिल्छ र?
मिल्छ। भगवान् शिवजीले गणेशलाई त्रिशूल हानिदिनुहुन्छ नि, मैले हानिदिने के हुन्छ? No problem. गडले जे सिकाउँछ त्यो मात्रै। त्यहाँ हेर्नुहोस् त, 10 अवतार हो, नरसिंह अवतार मान्छेलाई लातका लात हानेर देख्नु भएन, परशुराम अवतार फुणा बन्चरो हानिरहेछ, रामले बाण हानिदियो। अब चाहिँ कृष्णले के गर्यो, विभिन्न चरित्र गरेर चक्र सुदर्शन चक्र चलाएर लाइफ ड्यामेज पार्यो। हो, त्यो अर्थ भनेको अर्थ के छ भने सीमाभन्दा बढी नसहनु भनेर सही कि तिमी गल्ती भयो भन्छ के। सीमाभन्दा बढी सहिस् भने तै गल्ती होस् भन्छ। त्यस कारण त्यसलाई सम्भार गर्नुपर्छ भन्ने छ भगवान्ले। त्यही मात्रै हामीले जान्दछ। उसले सिकाएको कुरा हामीले, रामले के गर्यो, रावणलाई सीमाभन्दा बढी गएको छ, त्यही भएर राम जस्तो मान्छे पनि दानव हुनु पर्यो क्या, बाण चलाउनु पर्ने मान्छेले नै बनाइदियो नि त। हो, त्यस कारणले आफ्नो ध्यान ज्ञानमा डिस्टर्बिङ गर्छ भने त्यस्तोलाई मारिदिँदा फरक पर्दैन। त्यो चाहिँ माइनर कुराहरू त्यस्तोमा चाहिँ।
हजुर, तपाईँ करिब 20 वर्षदेखि घर त्यागेर, घर परिवार त्यागेर हिँड्नुभयो।
हजुर,
हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
लाजिमपाट हो।
यी लाजिमपाटमा। हजुरको फ्याक्ट नाम चाहिँ के हो त?
मेरो फ्याक्ट नामै भनेको विजय हो कि पहिला।
विजय, विजय गिरी, विजय के.सी।
विजय के.सी भन्थ्यो मलाई। अब म हुँदा हुँदा अब अहिले आएर केसी त केसी नै हुँ, म गिरी होइन होइन।
हजुर हजुर,
अब बाबामा परिणत भएँ, बाबा भन्छन्।
अहिले बाबा ठिक छ।
अब म किनभनेदेखि तपाईँको म कसैलाई नमस्कार गर्न नचाहने क्या। म जस्तो कुनै हाकिम भएँ भनौँ न, एउटालाई प्रधानमन्त्री भयो भने पनि बाहिरकोलाई नमस्कार गर्ने, हात मिलाउने गर्ने, मलाई मनै पर्दैन कि त्यो चाहिँ। म आफै नै उच्च स्तरमा बस्न पर्ने भएको कारणले गर्दा म अरूलाई नमस्कारै गर्दिनँ, मलाई चाहिँ नमस्कार गर्छन्। अब म उच्च स्तरमा भएँ नि त, म कहाँ झुकेर आउनु पर्ने भयो नि त। मान्छे बिरामी भएपछि त म कहाँ आउँछ नि त, हजुर मलाई यो गरिदिनु भनेर आउँछ नि त, नमस्कार बाबा भन्छ नि।
तर यहाँ नि हजुरले भन्दै गर्दा पनि जस्तै काठमाडौँ जस्तो सुविधा सम्पन्न ठाउँमा यहाँ हजुरको जन्म भयो, यहीँ नै हुर्किनु भयो, 20औं वसन्त पार गर्नुभयो।
हजुर।
तर यहाँ चाहिँ पछिल्लो समय के ट्रेन्ड चलेको छ भने अलिकति सम्पन्न परिवारको जुन छोराहरू हुनुहुन्छ उहाँहरू पनि एक प्रकारले गाँजा भाङ धतुरो खानकै लागि पनि बाबा बन्ने अथवा यो गर्ने भन्ने एउटा चलेको पनि कता कता पाइन्छ। सबै त्यो होइन, म सबैले भन्न खोजेको होइन, तर केही व्यक्ति चाहिँ त्यस्तो पनि पाइन्छ। त्यो हजुरको पनि त्यही उमेरमा 20 वर्षको उमेर भनेको त एकदम लक्का जवान हो होइन, धेरै कुरो फ्युचरको विषयमा सोच्न नसक्ने उमेर पनि हो, त्यसै भएर यता लाग्नु भएको त होइन नि?
होइन होइन, मैले पुरै म सङ्गत गर्थेँ कि तपाईँको आफूभन्दा ठुलो।
ए भने चाहिँ गाँजा भाङ धतुरो खाने सँग चाहिँ थियो।
यो त म त्यो सङ्गत भनेको त जताततै फल्थ्यो, गाँजा भाङ भने जसले नै खाने कुरा हो, त्यो माइनर कुरा हो, छोडिदिनुहोस्। त्यसको लागि होइन, मुख्य कुरा के को लागि भने म बन्ने कसरी, म त्यो नेपालीको छोरो हो, म बन्ने कसरी हो के, त्यो दिमाग चाहिँ उडी छुनु चन्द्रमा कसले बोल्यो भनेपछि लक्ष्मीप्रसाद देव, यी के भनेको सर? यसलाई एउटा सरलाई सोधेँ, अर्को सरलाई सोधेँ, यो भनेको यसको अर्थ यो हो, आफूले जीवनमा केही गर्नुपर्छ भनेको। अब अरूले त लक्ष्मीप्रसाद देवकोटाको कविता मात्रै पढे गयो, सिद्धियो, क्लास सिद्धियो भयो। म क्लास सिद्धिएपछि पनि सरलाई, सर हजुरलाई एउटा कुरा सोध्न पर्ने भने के हो भनेपछि यो लक्ष्मीप्रसाद उडी छुनु चन्द्रमा भन्ने लेख्नु भएको छ, यो चाहिँ के भनेको सर, यसको अर्थ मलाई खुलाइदिनुहोस् भन्थेँ म। हो त्यतिसम्म स्कुलमै चाहिँ त्यतिसम्म चासो लिन्थेँ म।
स्कुलमा तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, हजुरको यो स्कुलको क्वालिफिकेसन चाहिँ कति थियो सर?
हजुर, म 10 क्लास हो जम्मा
ए 10 भए भनेपछि यता के अरे तान्त्रिक अध्ययन स्टडी पनि गर्नुभयो हजुरले?
गरेँ मजाले।
कहाँको यसको लेभल होला के के कहाँको कुरा गर्छ?
यसको लेभलै सिद्धियो, यो अगोरमा आउँछ होइन। पहिला मान्छे अब मनमुखी भन्छ, जस्तो मनमुखीमा हिँड्छ, त्यसपछि गुरुमुखी राख्छ, त्यसपछि अब ऊ हरेक घाटहरूमा ट्रेनिङ गुरुले दिइरहेको हुन्छ, यो तरिकाले गर्ने, यो जाप गर्ने, यो गर्ने, त्यो त्यसलाई सिद्ध गर्नु पऱ्यो। तपाईँले ओम नमः शिवाय भनेर तपाईँले यो भाँडालाई ढ्याक्क उचाल्न सक्नु पऱ्यो कि अर्थ त्यो ओम नमः शिवाय भन्दा यो आफै सट्ट माथि आउने, त्यो सिद्ध गर्नु पऱ्यो। कुनै पनि बट्टालाई यहाँ लिएर अब तपाईँको मन यहाँ हुनु पऱ्यो, यो बट्टा उचालिनु पऱ्यो तपाईँको हातले यसो गर्दाखेरि क्या, त्यो मन चाहिँ तपाईँले त्यहाँ दिनु पऱ्यो एकाग्रता, अन्त दिनु भएन।
भनेपछि तपाईँले पनि उचाल्न सक्नुहुन्छ यो?
म सक्दिनँ, तर मैले सिकेँ त मेरो बिरामीको काम मात्रै सिकेँ नि त, तर मैले एउटै मात्रै सिकिनँ।
ए हजुर हजुर।
जस्तो यो एउटालाई मैले 10 वर्षसम्म लगाएर एउटै ठाउँमा जाप गरेर आफ्नो सधैँ सिद्ध गर्ने, जहिले पनि ओम नमः शिवाय भनेर उठ भनेर भन्ने, आजभन्दा भोलिभन्दा त्यो एउटै शब्द भयो नि त, एउटै शब्दले गर्दा त्यो जुरुक्क उठेर आउँछ कि हो, त्यसलाई माथि उठेर त्यसलाई भन्छ सिद्ध के।
तलको वस्तु चाहिँ माथि उठेर आउँछ।
अब सिद्ध गरेर अब ओम नमः शिवाय भनेर मात्रै भएन नि त, हो त्यो ओम नमः शिवायलाई पनि सिद्ध गर्नु पर्यो, अनि त्यसलाई भन्छ सिद्ध महात्म्य।
ए हजुर।
त्यस्तो हो।
जस्तै तपाईँले पछिल्लो समय एकदमै राम्रो गरिरहनु भएको थियो होइन, अब मिडियामा पनि एक प्रकारको सेलिब्रेटी हुनुभयो।
हजुर।
अहिले घर परिवारसँगको सम्बन्ध चाहिँ के छ? भेटघाट हुन्छ हुँदैन, कसो हुन्छ?
भेटघाट भइरहन्छ, रमाइलो छ, सबै शान्ति छ। यस्तै चाहिँ सामान्य अरूको भएको जस्तै त हो नि। मेरो ठाउँमा म छँदैछु, देखिहाल्नुभयो होइन, आफ्नो कर्म छोड्नु।
भनेपछि हजुरको मातापिता पनि हुनुहुन्छ यिनै?
अब मेरो मातापिता डेथ भइसक्यो, दाजुभाइहरू कता कता छन्, अब म वास्ता गर्दिनँ कि तिनीहरूको, किनभनेदेखि म कसैलाई केयरै गर्दिनँ।
ए दाजुभाइ चाहिँ हुनुहुन्छ।
म सानैदेखि अलिकति कस्तो टाइपको छु के म आफैलाई सोच्न सक्दिनँ। मैले एउटा सर मसँग मलाई पढाउने सरै दङ पर्थ्यो क्या, यत्रो विद्यार्थीमा, पहिला त विद्यार्थी एउटा क्लासमा धेरै हुन्थ्यो नि त होइन, 50भन्दा ओभर हुन्थ्यो नि त। तर मैले त्यति हुँदाखेरि पनि मैले सरलाई यो उडी छुनु चन्द्रमा भनेको के हो सर, यसको एन्सर मलाई चाहियो, यसको पुरै अर्थ लगाउनुहोस्।
भन्नुहुन्थ्यो।
उडी छुनु चन्द्रमा भनेको तैँले राम्रो राम्रो काम गरेर होइन तँलाई सबैले मान्ने, तैँले कसैलाई नमस्कार गर्न नपर्ने, तँलाई सबैले नमस्कार गर्ने, तर आवश्यकता पर्ने सबैले तँमा झुकेर आउनुलाई उडी छुनु चन्द्रमा भनिन्छ। यानि कि उडेरै गएर चन्द्रमा छुने होइन, तँ उच्च पदवी जस्तो प्रधानमन्त्री उडी छुनु चन्द्रमामा गए, उसलाई नमस्कार भनेर भन्दैन सबैले, हो त्यसलाई भन्छ उडी छुनु चन्द्रमा। अर्थ त्यो हो कि यसको अर्थ यो हो मोरा, हेर यो हो यसरी। एउटा केही अलिकति नजाने कि त्यो सरले क्लास छोडेर गए पनि उहाँ अफिसमा गएर सोध्थेँ मैले, हो त्यसरी पढेको भएर मलाई ओहो उडी छुनु चन्द्रमा यस्तो पो रहेछ, हो ल मैले पनि के गर्नु पर्दो रहेछ होइन, मलाई पनि मान्नु पऱ्यो, म पनि त्यो स्थान लिनु पऱ्यो मैले भनेर मैले पनि यो स्थान लिएको हो। मैले अघोर भनेपछि अब जय शम्भु बाबा भन्छ नि त होइन, प्रधानमन्त्रीज्यू आउनु नमस्कार बाबा भन्नुपर्छ के, म उसलाई गर्ने होइन,
लिनु होला। भनेपछि हजुरले मान सम्मानकै लागि अघोर बन्नुभएको त होइन नि?
मान सम्मानकै त हो अघोर भनेको। एउटा त जनताको सेवा पनि भयो।
भनेपछि त्याग र तपस्याको लागि होइन।
त्याग र तपस्या भनेको त्यागेकै छ नि, के भएको छ र? खोइ त्यागेकै छ, घर छैन, घर बनाएको छैन, केही गरेको छैन, बिहा गरिएको छ एउटा, बिहा भनेको आफ्नो अर्धाङ्गिनी हो, आफ्नो जीवनसाथी, त्यो गिरीपुरी भारती वन उदासी नागा सबैले गर्ने कुराहरू, त्यो कुनै पनि सम्प्रदायमा जोगीहरूले गर्छन् यी कुराहरू।
गर्छन्।
तपाईँको दार्शनिक जोगी देख्नु भएको छ तपाईँले, गोरखनाथमा गोर्खामा देख्नु भएको छैन? भिक्षा माग्न आउने त्यो बजाउने ऊ पनि जोगी नै हो, तर उसले बिहा गर्न नहुने तर गर्छ किन त?
गर्छ।
हो त्यही भएर उसको 9वटा बच्चा हुन्छ झन्। त्यो कुरा हेर्नुहोस्, यो अब यसमा यो मानिसले शरीरमा जे झुन्डाएर ल्याएको छ मैले त्यसको सही प्रयोग गर्ने भनेकै त्यही हो। नाक दिएको छ सुँघ्नलाई, आँखा दिएको छ हेर्नलाई, कान दिएको छ सुन्नलाई, मुख दिएको छ खानलाई, जिब्रो दिएको छ बोल्नलाई, दाँत दिएको छ चबाउनको लागि, गिदी दुईवटा राखेको छ राम्रो नराम्रो विचार गर्ने सोच विचार गर्नको लागि, हात दिएको छ गर्नलाई, अनि त्यो दिएको छ पिसाब फेर्न त्यही चिज गर्नको लागि। त्यही भएर भगवान्ले हरेक चिज तेरो शरीरमा दिएको छु, त्यो चिज चाहिँ तैँले प्रयोग गर्लास् भनेर भन्नुभएको छ।
ए भनेपछि बिहे पनि त्यही चिज प्रयोग गर्न लागि मात्रै गर्नुभएको?
त्यही प्रयोग त हो, अरू के को लागि? अब यहीँ काँधा राखेर त कुन चाहिँले कसो स्वास्नी राखेर हिँडेको छ र?
हजुर
आफ्नो हृदयको माया भने त छँदैछ।
हजुर। जस्तै यो बिहेको प्रसङ्ग पनि आइहाल्यो होइन, अलिकति मात्रै जोड्न चाहन्छु, म धेरै जोड्न चाहन्न। जति बेला तपाईँ वैवाहिक जीवनमा बाँधिनु भयो यतिखेर पनि तपाईँ जस्तै अघोरहरूले विरोध पनि गर्नुभएको थियो होइन, यो गर्नै नहुने, अघोर भनेको सारा संसार घर परिवार सबै त्यागेर हिँडेको, सुख शैल केही चाहँदैन, श्रीमती भोग विलासको वास्ता नगर्ने, यदि उसले सुख शैल श्रीमती भोग विलास रोज्छ भने ऊ अघोर बन्न सक्दैन भनेर तपाईँलाई आरोप लगाएको थियो, उहाँले भन्नुभएको थियो।
हजुर। त्यस्तै
के छ तपाईँको यसमा?
अब म उहाँहरूलाई भनिदिन्छु होइन, अब तपाईँहरूले मेरो देखेको हो त आलोचना गरे, उहाँहरू फेरि भित्रभित्रै त्यस्तो हुन्छ नि। फेरि कसैको बच्चा भएन भने माडिनी आउँछ, माडिनीलाई सुताइदिन्छ, बौलैनीले सुताउँछ, पागलनीलाई सुताउँछ, पशुपतिमा नि कम छ, हामीले नदेख्या।
ए उहाँ ए त्यहाँसम्म हुन्छ।
तपाईँको खडे बाबा भन्ने एउटा चाहिँ एक खुट्टा हात यसो गरेको नङ यति लामो घुम्रिसकेकाले त कहाँको चाहिँ एउटा चाहिँ कुचो लाउनेलाई पेट बोका देख्नु भएको सुन्नु भएको छैन? हो, यस्ता यस्ता काण्ड हुन्छ, बुझ्नुभयो? यो त बाहिर नभनेर मात्रै, यो सत्य नै हो नि।
तपाईँले भनेको यो सत्य नै हो। भोलि होइन, भोलि गएर उहाँले सुन्नु भएर फेरि तपाईँलाई गाली गर्ला।
पशुपतिमा अहिले त जति पनि उहाँले सुन्नु, मैले होइन घाँटी निकालेर पशुपतिमा हरेक मान्छेलाई थाहा छ नि बाबाहरूको विषयमा, किन थाहा छैन? यहाँ बाहिर पो फ्ल्यास भएर आउँदैन, अब त्यहीँ थाहा पाउँछ, पिटपाट पारेर पठाइदिन्छ, युट्युबमा राख्दैन नि त। अब हाम्रो पो मैले पनि सुटुक युट्युबमा नराखे भए त्यसले कहाँबाट मलाई कराउन आउँथ्यो होइन?
हो, कसैको केही नबिगेर नडराउनु।
मतलब उनी भएन, हामी त्यस्तो लुकाएर हामी फ्रेङ्क अगाडि ल यार शिवजीको पनि माया पार्वती हुनुहुन्छ, म जब मान्छे हो मेरो हुन्छ, कसैले के ज्यालस छ भने भन्नु पर्यो कि पाल्नु परेको छ कि तिनीहरूले यो गर्नु परेको छ कि मलाई मेरो विषयमा कुनै केही उसो गर्नु परेको छ कि, त्यसलाई के को लाज?
तर नि तपाईँले यसरी भनिराख्दा पनि जोगी र भोगी हुन्छन्। जोगी भनेको सबै त्यागेर हिँड्ने हो, भोगी भनेको सबै भोग विलास ऐस आराम गर्ने हो। तपाईँ त जोगीपट्टि पर्नुभयो नि।
म तपाईँको तपस्वीपट्टि परेँ, म जोगी भोगी सोगी होइन, मेरो आफ्नो तपस्या मेरै ठाउँमा छ, म तपस्वी पऱ्यो के, म भगवान्को मात्रै नाम लिन्छु।
ए हजुर हजुर।
मेरो बुढीलाई पनि 24 घन्टा मैले नाम लिँदैन, म भगवान्लाई नारायणलाई राख्छु। अन्त मरेर जानु छ कि, मरेर तपाईँ मरेर गएपछि फेरि पनि राम्रो जुनी लिनको लागि, राम्रो ठाउँ पाउनको लागि अहिलेसम्म तप भनेको भगवान्को गर्नुपर्छ, तप भनेको तपस्या। म नारायण भन्छु नारायण भन्छु भनिरहँदा म मर्दाखेरि पनि नारायण भनेर मर्न पाऊँ, अनि म त्यो ठाउँमा पार हुन्छ। त्यसमा नै भगवान् गीताले पनि यो भनेको छ, यदि कसैले मेरो अन्तिममा मृत्युको समयमा पनि मेरो नाम लिँदैन भने त्यो नरपशु, त्यो पशु समान हुन्छ र पशुको युनिमा जान्छ, युनि हुन्छ कि यही बोल्ने। र जो मेरो नाम लिन्छ त्यसले सात गाई मारे पनि पार हुन्छ भनेर हर शास्त्रमा लेखिरहेको छ। यो कुरा कसैले घमण्ड गर्नु पर्दैन। त्यसकारण यस्ता कुराहरू उक्लेत गरेको प्रवचन दिने बाबा होस् ब्राह्मणहरूले भन्दैन के, किनभने अरू जनताले थाहा पाउँछ, आफू मात्रै सिद्ध हुनुको लागि उनीहरू नै भ्रष्ट हुन्छ। मान्छेलाई तपाईँले प्रवचन गरेर मान्छेलाई गोली हान्नुपर्ने आवश्यक थियो त? भगवान् गीता लिएर बसिरहेको मान्छे अर्का स्वास्नी पटाउँदै हिँड्ने हो त? हो बरु हामी त एउटा त बिहा गऱ्यो, एउटा बिहा गरे त हो नि, हजार बिहा गरे नि यसले गर्ने, हजारै बिहा गऱ्यो भने के गर्ने भने कसैको बाउले पाल्न पर्ने होइन, कसैलाई टाउका जाने होइन, त्यसको आसन खुस्न गएको होइन। चाह्यो भने अहिले पनि म सबैलाई लहर दिन सक्छु। म गएर पशुपतिमा बस्थेँ भने मकहाँ सबै मान्छे आउँछ, सिद्धिगयो नि, मेरो भक्तै कति छ छ पूर्व मेची महाकाली जताततै छ नि। मलाई त सेन्टरमा बस्नु बाबा, तपाईँ राम्रो गरेर बस्नुहोस्, तपाईँ यहाँ चाबेलमा आएर बस्नुहोस्, तपाईँले गर्दा हामी यहाँसम्म आउनुपर्छ, एउटा बिरामीको लागि यहाँसम्म आइपुग्नुपर्छ।
भन्नुहुन्छ
तपाईँ पशुपति जानुहोस् भने त्यस्ता पशुपतिमा गएर के गर्नु, सबै पैसा ठग्ने र चोर्ने, देख्ने बित्तिकै ए एला ओला हो भन्ने त्यस्ता पनि जोगी हुन्छ।
खरानी दस्ने।
दस वरिपरि भक्तहरूलाई राखेर गाना तान्ने पनि जोगी हुन्छ। जोगी भनेको आफूले मात्रै तान्ने, आफूले मात्रै गर्ने, म मात्रै खान्छु, म मात्रै हिँड्छु, म मात्रै डुल्छु भनेर अलग भएको हो कास के। कति वर्ष त म अलग भएर बसिनँ, मैले कोही भक्त यहाँ आए पनि राख्दैन थिएँ, ए जाऊ बाहिर, तिम्रो र मेरो बाहिर मात्रै हो बोलचाल, यहाँ घरभित्र होइन मेरो, यहाँ मसँग पल्टी मारेर बस्ने होइन। साधु भनेको त्यो हो, साधु भनेको भक्तको फोकडा खानु हुँदैन।
भनेपछि तपाईँको पहिला तपाईँको यहाँ पनि आउँदाखेरि त्यस्ता भक्तहरू आउँथे, तपाईँसँग नजिक हुन चाहने, तपाईँसँग बोल्न चाहने,
आउँथे बोल्न चाल्ने, तर म नहुने के, म बाबा हो
तपाईँलाई प्रेममा फसाउन चाहने पनि थियो होला कोही त,
थिएँ नि, तर टाढा राखिदिएँ नि त मैले, टाढा म यसलाई ढोका लगाइदिन्थेँ अनि हिँडिदिन्थेँ म।
टाढा राख्नुहुन्थ्यो।
तर तीर्थ गएको ठाउँमा पनि मेरो वरिपरि नभए भाइ, म बाबा हो, मेरो अगाडि आउनु हुँदैन। बाबा अरू बाबाहरू त सँगै बसेर गाना खान्छ, म गाना खाने बाबा होइन भने तँलाई थाहा छैन?
भन्नुहुन्थ्यो।
ल बाबा तपाईँ 20 रुपियाँ लिनुहोस् भन्छ, मलाई चाहिँदैन तेरो, मैले तेरो केही काम गरेको छैन, किन लिनु तेरो पैसा, बिना सिधी लिने नि।
बिना सित्तै किन लिने, परिश्रम गर्ने, कमाउने,
परिश्रम मैले यहाँ बिहानदेखि देख्नुभयो, 2जना 3जना आए, परिश्रम गरेँ, आफ्नो काम गर्ने, कमाइ आफ्नो खल्तीमा हाल्ने।
कमाए।
अल नेपालको जति पनि मलाई चिन्छन् त्यति सबै मान्छेलाई थाहा छ यो बाबा अहिलेसम्म भिक्षा गरेर खाँदैनन्, कस्तो खालको बाबा हुन् यो बाबा भनेको यस्तो हुन्छ ला भनेर दिँदाखेरि पनि लिँदिनँ म। किन मैले कामै कसैको भलो तपाईँको बिरामी निको पारेको छैन भने म तपाईँसँग लिनुपर्ने आवश्यकै छैन क्या, त्यो ऋण हो।
ओके हजुर।
हो त्यस्ता सच्चा जोगी र सच्चा भाव फ्रेङ्कली मान्छेहरू त्यस्तो हुन्छन्, म जस्तो।
हजुर। म कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि जाँदैछु।
हजुर
अब अलिकति रमाइलोतिर म जान चाहे थोरै।
हजुर।
जब तपाईँ तपस्या गरेर हिँड्नुहुन्थ्यो, मसान घाटतिर जानुहुन्थ्यो, विभिन्न मन्दिरतिर गएर ध्यान तपस्या गर्नुहुन्थ्यो, त्यो अवस्थामा जस्तै मसान घाटतिर जाँदाखेरि भूत प्रेतले दुःख दिएको, भूत प्रेतसँग चाहिँ हिँडेको डुलेको त्यस्तो के के छ ठ्याक्कै भन्नुपर्दा तपाईँले ठ्याक्कै दिमागमा आउने चाहिँ?
अनि जस्तो अब तपाईँको हामी यसो त्रिशुलीतिर जाँदाखेरि अगाडि अगाडि फ्रन्टमै हुन्छ कि, जस्तो चुडेल किचकन्डीहरू हुन्छ। त्यस्तै आएर अब
त्यो एक अलिकति चुडेलको प्रसङ्ग कस्तो हुन्छ, चुडेल कसरी आउँछ हामी त अब देख्दैनौँ होइन, थाहा हुँदैन। अब
तपाईँको अब तपाईँ अलिक केही काठमाडौँमा 45 सालतिर आएको भए तपाईँलाई मैले त्यो चुडेल पनि देखाउन सक्थेँ क्या।
अहिले चाहिँ छैन काठमाडौँमा चुडेल।
अहिले काठमाडौँमा छन् त छ, तर त्यो समय औँसी पुर्ने पर्नुपर्छ। जस्तो तपाईँको कुपन्डोलको पुलमा भयो, तपाईँको यहाँ टाइले घर भन्ने एक ठाउँमा छ, त्यसै तिनकुनेमा छ चुडेलहरू।
चुडेल।
जस्तो तपाईँको औँसी पूर्णिमा देखिन्छ, तपाईँ एलाउन हुनु पऱ्यो कि त्यो बेलामा। उसले चट्ट बाटोमा बसिरहन्छ, उसले गाडी पनि रोकिदिन्छ, उसले गाडी रोकेको ठाउँमा गाडीमै बस्छ ऊ।
जस्तै हजुर मैले सुने अनुसार बुढापाकाले भनेअनुसार तपाईँको चुडेल भनेको चाहिँ एकदमै चुडेल भनेको एकदम राम्री युवती हुन्छ, सुन्दरी हुन्छ होइन, आउँछ केटासँग बस्छ, उसले जे जे गर्नुपर्ने माया प्रेमको कुरा पनि गर्छ होइन, उसले बिहे पनि गर्छ, सन्तान पनि जन्माउँछ अरे भन्ने सुने, त्यति सत्य हो?
गर्छ उसले बिहान। यो सत्य हो। तपाईँ कुन यो तपाईँले एउटा कुरा सुन्नु भएको छ, यहाँ रानी पोखरीमा हात्तीले कुल्चेर राखेको छ नि एउटा, याद छ तपाईँलाई?
चुडेलसँग बिहे गरेर सन्तान पनि हुन्छ। हजुर।
हो, ऊ बेलाको उखानमा के थियो भने एउटा राजाले, त्यो राजाको नामै बिर्सेँ मैले, धेरै वर्ष भएको कारणले गर्दा होइन, पहिला अलिअलि पढ्नु पर्थ्यो। ती राजाले यस्तै एकान्तमा हिँड्दाखेरि चाहिँ उहाँका चाहिँ एउटा किचकन्डी फेला परेछ क्या। उहाँसँग सम्पर्क भएर बच्चा पनि पाए, बच्चा पनि पाएछ होइन।
यौन सम्पर्क।
तर यो के हो कसो हो भनेर भन्दाखेरि तान्त्रिकले उहाँलाई चाहिँ यो किचकन्डी हो, यो यस्तो हो, अब यसलाई बस्न कसरी मैले पार्ने भन्दाखेरि यहाँ टाउकोमा किला राखिदिएको थियो के, किला ठोकिदिएको थियो क्या। त्यो किला अब एक दिन आमा चाहिँले अब यसो त्यो छोरी चाहिँले जुम्रा हेर्दाखेरि त्यो किला के रहेछ भने फुत्त तानिदिँदाखेरि त्यो विलिन भयो कि त्यहाँ। अनि त्यो विलिन हुनुको कारणले गर्दाखेरि फेरि त्यसलाई उत्पादन गरेर त्यो हात्तीले कुल्चेर राखेको त्यो रानी पोखरीमा एउटा त्यस्तै छ कुनापट्टि रत्न पार्कतिर हो, त्यो कहानी त्यसैमा जोडिन्छ। यो किचकन्डी हो,
तर किस गर्नेको त पछाडि ढाडतिर त ठुलो भ्वाङ हुन्छ अरे, अगाडि मात्रै मान्छे जस्तो।
होइन, हावा हो होइन।
हजुर।
तपाईँसँग तपाईँलाई त्यसले त्यसको अब मन्त्रै त्यस्तो हुन्छ होइन, उसले त्यो शक्तिले तपाईँलाई भुलाइसकेको हुन्छ, तर उसको खुट्टा कुर्कुच्चा पनि पछाडि नै हुन्छ, तपाईँले अगाडि देख्नुहुन्छ क्या। एकदम ब्युटिफुल हुन्छ, विश्वको सबैभन्दा सुन्दरी देख्छ त्यति जेलसम्मलाई मात्रै। जब प्रथम प्रहर लाग्छ, प्रथम प्रहर जब भाले बासेपछि ऊ जान्छ क्या, दिउँसोको घामको किरणमा ऊ आउन सक्दैन, अन्धकारमा चाहिँ ऊ आउँछ हो।
ए हजुर। हजुर।
त्यस्तै अब मसान चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ घाटमा बसिरहनु भएको छ भने 12 बजेतिर पनि मान्छे जस्तै भएर हिँडिदिन्छ, तपाईँलाई उसको हावाले लाग्न सक्छ, काँचो पिचास भन्छ त्यसलाई, त्यो पिचासहरू चाहिँ त्यस्तो हुन्छ नि, यो चाहिँ डेन्जर हुन्छ। काँचो पिचास अझै पनि कैयौँ मान्छेलाई लागेको हुन्छ, दो बाटो सो बाटो, यता खोले मसान भन्छ होइन, खोल्चे मसान भन्छ, आकाशे मसान भन्छ, पहेँले मसान भन्छ, देवबाटे मसान भन्छ, विभिन्न हुन्छ, हिँडिरहन्छ।
हजुर हजुर। जस्तै तपाईँ त्यसरी हिँडिरहनु भएको थियो, हिँड्दाखेरि काहीँ त मसानसँग जम्काभेट भयो होला, कति लडाइँ नै पऱ्यो होला, बाजाबाज झगडै भयो होला मसानसँग, तपाईँले आफ्नो बसमा राख्नु हुँदाखेरि उनीहरू मसान नमानेको होला।
होइन होइन, त्यस्तो हुँदैन। जस्तो हामी त्रिशुली घाटमा गयो होइन, पशुपति घाटमा गयो, अब उनीहरूको पूजा गरिसकेपछि उनीहरूलाई कुनै कुरामा चित्त बुझ्दैन, त्यस कुरामा उनीहरूले मागेको कुरा दिनुपर्छ। त्यस कारणले हामीले चाहिँ के गर्छ, जस्तो मेरो यो औँला खाटा देख्नु भएको छ नि, यो गहिरो देख्नु भएको छ नि, यो ब्लेडले च्याट्टा काटेर चुहाउने हो क्या त्यहाँ चितामा,
हजुर हजुर। भनेपछि मसानको लागि
मसानको लागि चुहाउने, अनि मन्त्र पढ्ने, मन्त्रले बाँधिदिने के त्यसलाई।
भन्छ त मसानले त तपाईँको भोग खायो नि त,
त्यो त दिनै पऱ्यो नि, अरूको भोक खा भन्नु भएन त,
तर भोग खाइसकेपछि आयु घट्छ अरे भन्छ।
त्यो त घट्दैन, खोइ मेरो घटेको छैन। उसलाई खुसी पार्न सक्नु पर्यो, यदि खुसी पारेन भने त्यो मसानले त्यसलाई नै खाइदिन्छ सिधै।
भनेपछि तपाईँले पनि दिनुभयो, भोग दिनुभयो।
दिनु पऱ्यो नि, यो औँलै काटेको छ यहाँ देखिहाल्नुभयो।
कतिचोटि दिनुभयो तपाईँले मसानलाई भोग?
यो मैले त कैयौँचोटि दिएको दिएको देख्नुभयो भने यत्रो गहिरो छ यी यहाँदेखि यहाँसम्म।
हो हो।
अब यस्तो सबै खतै खत हुनुको कारणले यो के यस्तो खतै खत छ नि यहाँ हातमा, यी देखिहाल्नुभयो, यो काट्ने के हात रगत दिने,
भनेपछि मान्छेको भोग खाइसकेपछि चाहिँ मसान खुसी हुन्छ अनि जे जे भन्यो त्यही त्यही मान्छ।
मसान खुसी हुन्छ, त्यो चाहिँ मान्छ।
के के चाहिँ काम गराउनु तपाईँले आजसम्म नढाँटी भन्नुपर्दा? आज
अब नढाँटी भन्दाखेरि तैँले यसलाई छोडिदे भनेपछि उसले छोडिदिएर जान्छ।
छोड्छ।
होइन।
तर मसानहरूले त कतिपय पहिला एउटा सुन्न पाइन्छ कथाहरूमा होइन, मसानहरूलाई चाहिँ खेतबारी खनाउने, जोताउने, खेती लगाउने पनि भन्ने चाहिँ एउटा मिथकहरू पाइन्छ नि।
त्यो आजभन्दा तपाईँको मैले अघि नै भनिनँ 300 वर्ष अगाडिको कुराहरू हुन्। ती कुरालाई लिएर त्यो उसलाई छोरालाई भन्यो, छोरापछि बाउले अर्को फेरि जन्म्यो, त्यस्तैले थाहा पाउँदा पाउँदै यो कुरा अहिले पनि साँच्चै छ, किंवदन्तीहरूमा छन्। तर यो घटना चाहिँ आजभन्दा 300 वर्ष अगाडि मात्रै थियो, त्योभन्दा पछि छैन।
भनेपछि 300 वर्ष अगाडि चाहिँ मसानलाई खेतबारीमा ल्याएर जोताउने, खनाउने, खेतीबारी गर्ने त्यो गर्थ्यो।
जताउने सबै त्यो 64 वीर मसान खेलाउने।
यसो हजुर।
त्यस्तै हुँदाखेरि कुनै अब मैले खेलाएँ, अब मैले अरूलाई दिएँ, उसले सिद्ध गरेन, भाग्यो कि त्यो हो, छोड्दै हुँदै गयो, कम हुँदै गयो कि हो। त्यस कारणले त्यो
भनेपछि अहिले चाहिँ मसान चाहिँ सकिँदै गएको हो।
अहिले मसान सकिँदै गइसक्यो। अब अहिले मसानलाई भगवान्ले एक चानस के दिएको छ भने जस्तो मानिसमा मानिसकै रूपमा आउने के, त्यो कसैको कोखमा जाने, त्यसको आत्मा त्यो कोखमा बसिदिन्छ के। अनि त्यो कोखमा बस्दाखेरि त्यो मसान जस्तो भएर त्यो बच्चा जन्मिन्छ नि, मान्छे त हेर्दा राम्रो हुन्छ, अनि मान्छे काट्ने, लुट्ने, चोर्ने, डकैत गर्ने, विभिन्नलाई खतम गरिदिने होइन, नराम्रो काम मात्रै गर्ने,
चोरी, व्यभिचारी, बलात्कारी यिनीहरू मसान।
यिनीहरू चाहिँ सब मसानहरू हुन्।
भनेपछि बाबाजी नि जस्तै मान्छे मरिसकेपछि त भूत प्रेत मसान नै हुने हो भन्छन् होइन। तपाईँहरूको यो तान्त्रिकलाई हेर्ने भने वैज्ञानिक कारण हेऱ्यो भने त त्यो छैन होइन। वैज्ञानिक कारण हेऱ्यो भने माटो, पानी, हावाले बनेको शरीर हो। यो तीन तत्त्व चाहिँ मरिसके पछाडि तिनै तत्त्वमा आफ्नो आफ्नो ठाउँमा जान्छ भन्छन् वैज्ञानिक कारण, साइन्टिफिक रिजनलाई हेर्ने हो भने। तर तान्त्रिक रिजनलाई हेर्ने हो भने तपाईँको मरेपछि भूत प्रेत बन्छ कि स्वर्ग जान्छ कि नर्क जान्छ भन्छन् होइन।
त्यो होइन।
अनि मान्छे त मर्ने क्रम रोकिएको छैन, मान्छे मरिरहेकै छ। मरेको मान्छे जति सबै भूत प्रेत बन्दैन।
तपाईँको सर्वप्रथम संसारमा सबैभन्दा ठुलो निक्लेको ज्ञान हो। साइन्सले जतिसुकै घमण्ड गरे पनि म भन्छु साइन्सले के गरेको छ त ल? साइन्सबाट निक्लिया चिजले कुन चाहिँ कन्ट्रोलको काम गरेको छ? बस म यो भन्छु।
तर साइन्सले त अहिले तपाईँको मान्छेको प्रत्येक अङ्ग प्रत्यङ्ग चेन्ज गर्न सम्भव भएको छ। मुटु, कलेजो, फोक्सो भनेपछि सबै चाहिँ तपाईँको चेन्ज गर्ने एउटा टेक्नोलोजी ल्याएको छ, प्रविधि ल्याएको छ। भनेपछि तपाईँको त्यो भूत प्रेत मसान तान्त्रिकहरूले त यो गर्न सक्दैन नि।
जस्तो एउटा डक्टरले मुटु फेरिदियो कसैको, राइट? मुटु फेरेर पुगिहाल्यो नि त, किन फेरि त्यसलाई वर्षौँ मेडिसिन दिनु पऱ्यो त? वाइ हो, त्यही हो म साइन्टिस्टलाई सोध्ने भनेको। गडले हामीलाई आमाको कोखबाट जन्मियो होइन, म सास पनि फेर्न सक्छु, मुटु पनि चलिरहेछ मेरो, सबै आँखा बारा सबै चलिरहेछ, सबै। साइन्सले कम्प्युटरको रोबोट बनायो भने रिमोटबाट चलाउनु पर्छ, बट why? त्यही हो के मानिसले गरेको सबै नाशवान छ, भगवान्ले गरेको चिज हामीले उत्पादन गरे त नाशवान छ भने कुनै व्यक्तिलाई फोक्सो फेरिदियो, 10 वर्ष, 20औँ वर्ष, 40औँ वर्ष उसले औषधि खाइरहनु पर्छ, त्यो भएन नि त, उसले गरेको काम अब फेर्नै पर्दैन, किडनी फेरि औषधि खानु पर्दैन, सिद्धिगयो नि त। हो, त्यस कारणले साइन्सलाई प्रत्येक साइन्स पढ्नेलाई पनि I challenge होइन, don't challenge the God.
भनेपछि तपाईँहरू साइन्सलाई पनि च्यालेन्ज दिनुहुन्छ।
म दिन्छु नि, त्यो भतुवा त हो नि, त्यसले जहाँ संसारमा अरूले गरेको काम सिकेको हो कि मानव जीवनमा खेलबाड गरेको छ।
हजुर, जस्तै
जति मान्छे पहिला मर्थे त्यस्ता धेरै भएर मर्दैन, जति साइन्स पैदा भयो अहिले मान्छे त्यति मरेको छ। किन कारण भन्दाखेरि उसको काम विफल भएको कारणले। उसले कहिले पनि साइन्सले राम्रो गरेको छैन। साइन्सले राम्रो गर्ने भने कुनै कुनै ठाउँमा होला, तर उसले गरेको कुनै काम पनि पुरा छैन के। जस्तो साइन्सले प्लेन उडायो, प्लेन उडायो कि त्यो स्योर छ त कुन बेला ब्लास्ट हुन्छ उसलाई थाहा हुन्छ? हो, सबै अकालको मृत्यु हारीहरू हो यिनी। जस्तो मोटरसाइकल साइन्सले जन्मायो, कुन बेला ठोकेर मर्ने बिग्रिने थाहा हुन्छ? बसमा हजारौँ मान्छे मरिरहेछ, तर भगवान्ले म अहिले मुङलिङ पुगेर आउँछु भनेपछि मलाई स्योर छ नि त।
ओके, म फेरि प्रसङ्ग चेन्ज गर्न चाहेँ तपाईँसँग होइन।
हो, त्यो हो नि। हजुर,
तपाईँहरूको जस्तै हानमान हुन्छ कि हुँदैन?
जस्तो बान हानबान चाहिँ हुन्छ, कुनै बेला अब मलाई पनि हानेर ल्याउँछ,
हजुर, भनेपछि यहाँबाट तपाईँले पशुपतिमा हानमान बान पठाउनु भने जान्छ, उहाँ उताबाट पनि आउँछ।
आउँछ, त्यो मन्त्र हो, त्यो सिद्ध हुनु, उताको मान्छे सिद्ध रहेछ भने मलाई लाग्छ।
अच्छा।
जस्तो तपाईँको मेरो हेर्नुहोस्, सबैभन्दा विधि विधानमा डेन्जरस, कुनै पनि अघोर सघोर सबलाई थाहा छ यो कुरा, साधु सन्यासीलाई थाहा छ। यदि कुनै व्यक्तिलाई मैले that's challenge के मेरो चाहिँ यो, कुनै व्यक्तिलाई मैले एउटा हुकुचुलको प्वाख र भोजपत्रमा त्यसको नाम लेखेर यदि मसान घाटमा मैले दफनाइदिएँ भनेदेखि
हुचिलको प्वाख अनि
अनि तपाईँको जाफरान भन्ने औषधि पाउँछ एउटा, जाफरान भनेको इन्डियामा पाउँछ, त्यो यहीँ नेपालमा पाउँदैन।
ए हजुर हजुर।
त्यस्तो तान्त्रिकहरूले चलाउने चिजहरू हो। त्यो चिजले त्यसको नाम लेखेर राखिदियो भनेदेखि त्यस्तै ठाउँमा ठाउँ नभनौँ, त्यस्तै ठाउँमा मिल्काउनु पर्छ। त्यो जलिरहेको चिज हुन्छ, त्यस्तो ठाउँमा मिल्काउनु पर्छ। तर लेख्दाखेरि उल्टो सुल्टो भन्नु हुँदैन। यो यदि भोजपत्र, हुकुचिलको प्वाख र तपाईँको जाफरान भन्ने चिज हुन्छ, जाफरान भन्ने त्यस्तै चिज मनुष्यकै चिजबाट बनिएको हुन्छ कि त्यो इन्डियामा मात्रै पाउँछ। त्यस्ता चिजले लेखेर राखिदियो भने मान्छे चट हुन्छ।
ठाउँको ठाउँ जान्छ।
ठाउँको ठाउँ त्यहाँ महिनै जाँदैन।
जस्तै म अब अन्तिममा आएँ।
यो सबैलाई थाहा छ। कुनै पनि अघोर बाबालाई उल्लु की पंख से किसी का नाम लिख दिया त उसका लाइफ ड्यामेज भनेर कारण भनेकै त्यही हो।
ओके, एकदमै यो नयाँ जानकारी पनि भयो।
हजुर
एकदमै अन्तिममा आउँदैछु म। जस्तै विदेशमा हुने धेरैको एउटा चिन्ता हुन्छ होइन, एउटा चिन्तन हुन्छ, चिन्ता हुन्छ, घर परिवारसँग एक त टाढा भइरहेको हुन्छ होइन, उनीहरू एक्लो फिल भइरहेको हुन्छ अनि त्यतिखेर के गरौँ कसो गरौँ भन्ने पनि भइरहेको हुन्छ होइन।
हजुर
घरको चाहिँ कुलपित्र देवी देवता केही देवी देवाली अथवा केही बिग्रियो कि भन्ने पनि हुन्छ होइन, कसरी how to success भन्ने पनि भइरहेको हुन्छ होइन। होइन, त्यो एउटा हुन्छ नि त, कसरी चाहिँ म चाँडोभन्दा चाँडो पैसा कमाएर घर फर्कौँ होइन, अथवा कसरी चाहिँ म जीवनमा सक्सेस बन्न सक्छु, एउटा चिन्ता भइरहेको हुन्छ कि उनीहरूको बिचमा पनि।
हो।
यसको केही सल्युसन हुन्छ तपाईँसँग?
अनि अब यसको सल्युसन भनेको एउटै छ। जस्तो कुनै भाइ एउटा दुबईमा जानुभएको छ मानौँ होइन, त्यो भाइले यो सोच्नु पर्यो कि मैले यहाँ के गर्न आएको भने म पैसा मात्रै कमाउन आएको सोच्नु पर्यो। म चाहे सानो काम होस् या ठुलो काम होस्, म पैसा कमाउन आएको त्यो सोच्नु पर्यो होइन। अविवाहितलाई भने यो। र यो पैसाले मैले के गर्ने, पछि गएर जम्मा गरेर म बिहा गर्ने कि या मेरो बाउआमा पाल्ने कि या म जग्गा जमिन किन्ने कि, त्यो सोचमा उसले त्यो लिइरहनु पर्यो। ऊ दुबई गएको छ, अब यतापट्टि शरीरले चाहेको चिज पनि खनाएको छ, उता जुवा पनि खेलेको छ, ट्वाट पनि दिएको छ, त्यसले त्यसको लाइफ ड्यामेज छ।
लाइफ ड्यामेज।
विश्वमा अहिले जति पनि विदेश गएका मान्छेहरू छन्, 1000 व्यक्तिको 100 जनाको मात्रै ओके छ, अरू सब लाइफ ड्यामेज छ। अब विवाहितको कुरा गरिदिन्छु। लोग्ने मान्छेले जहिले पनि सोच्नुपर्छ। मैले बार बार भनेको छु, बार बार भनेको छु मैले एउटा कुरा सबैलाई, लोग्ने मान्छेलाई या स्वास्नी मान्छेलाई, यदि कोही छोरी मान्छेले लोग्ने छोडेर गएको छ नेपालमा होइन, आफ्नो घरमा, विदेश जानुभन्दा अगाडि उसले के सोच्नुपर्छ भने भात सात सबै खान्छ, खाने मुखले भात खान्छ, नखाने मुखले के खान्छ ए भनेर बुढाबुढीले भन्छ।
यो सुन्दै आएको कथन कथन कथन
सुन्दै आएको यो कथन मात्रै होइन, यो परिचालन पनि भइरहेछ कि यो कुरा।
रियालिटी नै हो।
भने रियालिटी भइरहेछ नि। खाने मुखले भात खान्छ, नखाने मुखले के खान्छ? अरबमा बसेर दुबईमा बसेर मासु साप्रा घिच्ने, बल चाहिँ कहाँ फाल्ने, त्यहाँ अर्को भइहाल्छ होइन। अब उसले पनि यहाँ स्वास्नी छोडेर गएको हुन्छ नि त, रात दिन भात खा सिरान पल्टिँदै को बस्छ, अर्को बुवासो फेरि यहाँ दिरा हुन्छ, बुढो त दिरा हुन्छ होइन, रियाल चुहाउँदै आजभन्दा भोलिभन्दा भाउजू भन्छ, बहिनी भन्ला, दिदी भन्ला।
रियल चुहाउँदै।
अब नेपालीको साइनो जोड्ने ताराको तरिका त्यही हो होइन। अनि ऊ यतातिर लस्किहाल्छ होइन, भयो भने बुढोको पैसा पनि यतै हो।
यतै।
त्यही भएर बिहा नहुन्जेलसम्म त्यो अघि मैले पहिला भनेको कुरा भयो। अब बिहा भइसकेपछि चाहिँ ऊ विदेश जानु हुँदैन। र आम जनतालाई यो भन्छु, तपाईँले स्वास्नी छोडेर जानु भएको छ भने यहाँ सरकारका जाने एउटा लेभल बनाउने होइन, अनि यहाँ प्वाल पार्ने, नाकको यहाँभित्र जुन सेन्टर हुन्छ नि युनिको सेन्टरमा दुईवटा प्वाल पार्ने, अनि लक लाउने के ताल्चा मार्ने, साँचो चाहिँ विदेश लिएर जानु होला अनि वाइफलाई यहाँ छोड्नु होला, अनि मात्रै स्वास्नी पहिलो जाँदैन, अरूसँग टाँसो लाग्दैन होइन भने।
नभए जान्छ
अनि तपाईँ विदेशबाट आएपछि लक खोल्नुहोस् अनि तपाईँकै भइहाल्यो। अनि फेरि यो पनि हुनुपर्छ, यति नम्बरको साँचो कुनैले खोल्न नसकोस् भनेर सरकारमा दर्ता पनि हुनुपर्छ, नत्र त के गर्नु हजुर।
भनेपछि अहिले
अब संसारमा हात्ती बाँध्न सक्छ, साँप कन्ट्रोल गर्न सक्छ, ह्याक्सोले काट्न त थाहा पाइहाल्छ नि, फेरि अरू ह्याक्सोले काटेर फेरि अर्को साँचो लाउला, त्यो त सरकारबाट दर्ता भएको साँचो ताल्चा चाहिन्छ।
नभए ह्याक्सोले काटेर होइन।
त्यो त्यही नम्बरको फेरि क्या होइन। अब बाइ the way साँचो हरायो भने सरकारका फर्म भरेर फेरि नागरिकता लिएको जस्तो लिनु पऱ्यो, पासपोर्ट लिनु पऱ्यो जस्तै। मेरो साँचो हरायो अरबमा बस्दाखेरि हजुर ल यति नम्बरको साँचो कि नम्बर, नत्र लक खोल्नु पऱ्यो नि त। हो त्यो ताल्चा नमारुन्जेल त यस्तै लाइफ छैन। ताल्चा मर्ने नियम आएपछि म भन्न सक्दिनँ, त्यस कारण स्वास्नी छोडेर जाने त्यही हो। अब यदि तपाईँको लोग्ने विदेश जानुभएको छ भने तपाईँ सतीव्रता पतिव्रता हुनुहुन्छ, म अब कोहीसँग लाग्दिनँ, म यस्तो छ भने सावित्री हुनुहुन्छ भने उहाँको युनिलाई ल्याएर होइन त्यो चाहिँ यहाँ छेडेर यहाँनिर टक्क लक गरेर राख्ने, यहाँ लक बनाउने के।
सती सावित्री।
अब त्यो ठ्याक्क माथि आउँछ नि छोरा मान्छेको होइन लिङ्ग, त्यो लिङ्गलाई प्वाल पार्ने बिचमा होइन, यताबाट नै प्याल पार्ने, जुन पिसाब फेर्ने चाहिँ एउटा त्यो छोडिदिने, पिसाब आउने होल चाहिँ, अनि त्यो सबै त्यो बुझो छ माथिको बुझोलाई सबै कच्चाकुच्चु बनाएर लक बनाएर उहाँसँग साँचो राखिरहने। अनि उहाँ पनि विदेशमा लाग्नुहुन्न नि त त्यसपछि, हो त्यसपछि घरबार बन्छ।
तर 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 यो त नि हजुरले भनिरहँदा एउटा हाँसी मजाक राम्रो पनि भयो, तर अवैज्ञानिक तर्क भयो नि यो त।
अवैज्ञानिक अब यो देशमा अब अरू मैले अघि नै भने न, हात्तीलाई साङ्लोले लाउन सक्छ, सर्पो समाउन सकिन्छ, विषादी विषादी चिजलाई कन्ट्रोल गरेर मान्छेले राख्न सकेको छ, तर त्यो चिज कन्ट्रोल हुँदैन।
हुँदैन।
त्यस कारणले अब मेरो लोग्ने विदेश छ, मेरो स्वास्नीलाई मैले छोडेर आएको छु भनेर ऊ पनि त्यहाँ खाने मुखले त भात खान्छ, अनि लिङ्गले के खान्छ नि? ल यो प्रश्नको उत्तर दिनु पऱ्यो नि। अर्का स्वास्नी त्यहाँ काम गर्न गइरहेको हुन्छ, अरू पनि त हुन्छ नि त्यहाँ। ओ दाइ
तर सबै त्यस्तो नहोला नि त, भन्छ अल्टो
किन नहुने? भगवान्ले दिएपछि के अझ हुन्न हुने भन्ने हुन्छ भने कसले खपेर बस्न सक्छ यार?
प्राकृतिक then.
त्यो त हुनै नसक्ने कुरा। यो त प्रत्यक्ष मैले भनिदिए पो त, अप्रत्यक्ष त भइहाल्छ नि त्यो। कसले लु गर्ने मैले यस्तो गरेँ भनेर कुन चाहिँ म अगाडि आउँछ यहाँ? फ्रेङ्कली भनिदियो नि भएको कुरा नि। डक्टरमा गएपछि युनि नदेखाएर डक्टरले चेक गर्न सक्छ त? मेरो युनिमा घाउ आएको छ भने डक्टरले नहेरिकन युनि नै नहेरिकन गर्न सक्छ? अनि डक्टरले मेरो युनि हेरेन भनेर हुन्छ त? हो त्यस्तै अब स्वास्नी पनि पतिव्रता हुनु पर्यो, लोग्ने पनि पतिव्रता हुनु पर्यो, होइन भने यो हुँदै नहुने कुरा चाहिँ हुँदै हुँदैन। त्यस कारणले घरबार बिग्रेको हो मान्छेको, धन सम्पत्ति लथालिङ्ग भएको हो। जब यो ताजा बन्दैन यो चाहिँ यसमा युनिमा र लिङ्गमा, तबसम्म चाहिँ कहिले पनि समाधान हुँदैन। र विदेशमा गएका कतिपय दाजुभाइहरू हुनुहुन्छ होइन, दर्शकहरू दाजुभाइहरू, एउटा चाहिँ त विचार गर्नुहोला। अब तपाईँसँग साँचो हुनुपर्छ। यदि तपाईँको वाइफ यहाँ हुन्छ भने, नत्र चान्स छैन। ए तपाईँको पनि। र नेपालमा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको श्रीमान जानुभएको छ नि, त्यो लिङ्ग चाहिँ ताल्चा मारेर पठाउनुहोस्, अनि मात्रै यो कुरो हुँदैन। सम्पत्ति कहीँ जाँदैन, जहाँको त्यहीँ हुन्छ।
हुन्छ। ओके, मेरो अन्तिम सवाल नै भनौँ के अरे, जस्तै तपाईँहरू यो जोगी अथवा अघोर, अघोरी, अघोरहरू जति पनि हुनुहुन्छ होइन, यतिमध्ये तपाईँहरूको कुरा गरेँ, अघोरको कुरा गरेँ मैले होइन, तपाईँहरूको भित्री चाहिँ कस्तो हुन्छ?
हजुर हजुर।
जस्तै हिँड्ने, डुल्ने, खाने, बस्ने यस्तो सबै के हुन्छ? तपाईँको भित्री पाटो चाहिँ कस्तो हुन्छ?
हाम्रो भित्री पाटो चाहिँ के हुन्छ भने सर्वप्रथम हाम्रो जुन भूमा हामी बसिरहेछ नि, यसको धेरै हामीलाई प्रेम हुन्छ। जस्तो श्री पशुपतिनाथको हाम्रो धेरै प्रेम हुन्छ, भगवान्लाई मात्र प्रेम गर्छ हामीले होइन, नम्बर 1। नम्बर 2, हामीले जनमानसलाई कसरी सुख दिने भन्ने हुन्छ। नम्बर 3, आफ्नो काम आफैले गर्नुपर्छ भन्ने हुन्छ होइन। अनि नम्बर 4, सद्भाव राम्रो, अरूलाई माया प्रेम गर्ने। हाम्रो चाहिँ यो मात्रै हो के, नेचरमा कुनै त्यस्ता नराम्रा कुराहरू नहोस् जो जनमानसलाई दुःख हुने, जीव जन्तुलाई दुःख हुने चिजहरू नहोस् होइन। जस्तो चन्द्र सूर्य हामीले पूजा गरिरहेकै हुन्छ, विशेष भने चन्द्र घोरा अघोरायो, सूर्य घर अघोरायो भनेर हामीले पूजा गरिरहेको हुन्छ कि हरेक पृथ्वीको हरेक जीव जन्तुको लागि हामीले कामना गरिरहेको हुन्छ। अघोरको अर्थै त्यही हो। जस्तो नारायण हुन्छ अघोर, घोर घोर महाघोराय धीमहि अघोरम प्रचोदयात हुन्छ। यसमा तपाईँको के कडा मन्त्र हुन्छ यो, अनि यो मन्त्रको हजारौँ उच्चारण हुन्छन् है। त्यस कारणले गर्दाखेरि अघोरमा त्यो हुन्छ। अब यो अघोर भनेको तान्त्रिक, कुनै मान्छेको जमघटमा गएर पैसा कमाउने दाउ हुन्छ उसको, खालि उसको पैसै कमाउने दाउ। तपाईँलाई कुनै व्यक्तिले यसो हात ल्याएर खोइ ढुङ्गा ट्याक्क राख्छ, ट्याक्क बन्द गर भन्छ, यसो गर्छ, रुद्राक्ष निकालिदिन्छ, तान्त्रिक हो। ल त यो रुद्राक्ष लिएर गएर राख, घरमा पैसा धेरै हुन्छ, ल यति लाग्छ भनिदिन्छ, राइट? त्यो ठग व्यवहार भयो।
अब यो अघोरी त अब त्यसै पनि घाटमा बस्छ, बोला जस्तो पागल जस्तो होइन, मन्त्र सिद्ध गर्नु बसेको हुन्छ, सक्दैन, उसलाई कसैले वास्ता गर्दैन, अनि मान्छेलाई तर्साएर देखाएर यहाँ उहाँ
त्यो इन्द्रजालले बिग्रेको त होइन नि?
इन्द्रजाल गर्दा गर्दै कोही बिग्रेको हुन्छ। तर यो अघोरी भनेको त्यसरी इन्द्रजालले बिग्रिँदैन, यो बिग्रिने चिजै होइन। यो इन्द्रजालले बिग्रिने नाङ्गै हिँड्ने, त्यस्तो बिना सडक कराउने, बिना सिधी अब उपद्रव गर्छ कि उसले जे भए पनि, उसले सधैँ इन्द्रजालले बिग्रेका हुन्छन्।
इन्द्रजालले बिग्रेको चाहिँ कस्तो हुन्छ त? सडक सडक कराइने त्यस्ता चाहिँ इन्द्रजालले बिग्रेकाहरू,
कोही सिक्दा सिक्दै त्यस्तो हुन्छ भनेदेखि है फेरि अब त्यस्ता गर्न नसके पागल त धेरै छन् संसारमा, कोही अब लभ ट्राजेडी, कोही धन ट्राजेडी, कोही के ट्राजेडी होइन, अब यस्ता धेरै छन् यहाँ के।
सिक्दा सिक्दै छोडेकाहरू, कुरा गर्न नसकेकाहरू। हजुर हजुर हजुर, म एकदम अन्तिममा तपाईँलाई सोध्न चाहेँ होइन,
हजुर,
तपाईँको अबको प्लान के छ? तपाईँ यही अघोर बनेरै जिन्दगी व्यतीत गर्ने हो कि अब एक हिसाबले घरजम पनि गर्नुभएको छ, अब त सन्तानहरू जन्माएर सन्तानलाई शिक्षा दीक्षा दिएर घरबार जोडेर बस्ने हो कि सधैँ यही कुटीमै बस्ने योजना छ कि के छ तपाईँको?
तपाईँ मेरो के छ भनेदेखि म कसैको भरोसा गर्दिनँ। जुन कुरा ममा आएर ठोकिया छ त्यो 2 दिनको लागि होला अथवा 3 दिन या जन्मभर त्यो कुरा नगरौँ। अब मेरो बुढी मऱ्यो भने म एक्लै भइहाल्छु, म मरे मेरो बुढी एक्लै हुन्छ, संसारको रीतिरिवाजै यस्तो छ। जतिन्जेल हुन्छ हुन्छ, तर मलाई यो अब किनभने देशको स्थिति देखेर, यहाँको कानुन लयर, यहाँको हरेक कुराहरू देखेर मलाई चाहिँ के भने नेपालको मेरो जन्मभूमि चाहिँ हिमाल पहाड तराई साह्रै राम्रो, तर यहाँ चाहिँ उत्पादन हुने मान्छे चाहिँ मलाई मन पर्दैन। किन मन पर्दैन? मलाई सोसाइटी नै मन परेको छैन।
मैले अब नेपाल छोड्दै हुनुहुन्छ?
नेपाल छोड्ने होइन बस्ने, तर यो सोसाइटीभित्र नबस्ने के मेरो आफ्नै एम के म आफै गर्ने, छोराछोरी नजन्माउने, यहाँलाई शिक्षा पनि नदिने, के पनि नदिने।
बस्ने कुनै जङ्गलको टाकुरामा गएर बस्नुहुन्छ?
अझै म चाहने त अझै एकान्तमा जाँदैछु, आफन्त एकान्तमा ठुलै एउटा घर बनाएर आनन्द जङ्गलै ओगटेर बस्ने मेरो विचार छ।
एकान्तमा?
2-4वटा कुकुर पाल्ने होइन, बाघ साग पाल्ने, टोकाइदिने, मान्छेलाई आउनै नदिने। के मान्छेले हेडेक दियो नि त धेरै। मानव जित जात भनेको यसो औँला दियो भने डुँडो निल्छ भनेर बाउबाजेले भनेको छ नि, पिँढीमा बास दियो भने भित्र जान्छ अरे क्या हो, त्यसै पिँढीमा नि बास दिनु हुँदैन भनेर भन्छ। अनि तपाईँको म त अब बाबा भएर हिँडेको मान्छे हो नि त, ओ बाबाजी त्यो पिँढीमा बास बस्ने भए भात नखाइकन हुँदैन भन्छ, किन खाना खाउन्जेल उसको सबै कुरा थाहा हुन्छ नि त, हो त्यही भएर क्या। अनि त्यसै भएर कुनै ठाउँमा पिँढीमा बास गर्ने, कुनैमा भात दिने बास नदिने हुन्छ, खाना दिने बास नदिने। अब राति बसेन सबैलाई काटेर लुटलाट पारिदियो भने के गर्नु हो, त्यो कारण पनि हुन्छ होइन। अनि त्यस्तै आएर तपाईँको धेरै धेरै कुराहरू हुन्छन् के यहाँ। यस कारणले अब मेरो सोच चाहिँ के छ भनेदेखि अब धेरै मान्छेहरूको देख्नु भएको छ, अब यो विभिन्न घटनाहरू छ नि त होइन, साथीभाइले आयो घरकै मान्छे छोरी उडाइदिन्छ कोही हो, यस्ता यस्ता भनेपछि हरेक कुराहरू हेरेर मान्छेले मान्छेलाई नै अब हेड गर्नुपर्ने समय आइसकेको छ कि यो समयमा। एलाउन लिभ मी लाउन भन्यो भने म एक्लै बस्न चाहन्छु, म एक्लै चाहन्छु भनेर एक्लै बस्ने हो के। अब वाइफ साइफ भने साइडमा छँदैछ, त्यो कति दिने होला र कति दिने के होला र अब एक दिन मर्नु परिहाल्छ, सधैँ हुँदैन होइन, को अघि को पछि भन्ने कुरा छैन। बाँचुन्जेल सँगै बस्ने, रमाइलो गर्ने, त्यही हो। बाल बच्चा पाउने, यो देशमा मेरो बच्चाले राम्रो गर्ने, यो गर्ने म चान्सै दिन्न।
हुन्छ बाबाजी, यहाँ समय दिनुभयो, यहाँबाट धेरै ज्ञान गुणका कुराहरू पाइयो होइन, कतिपय कुराहरू हाँसी मजाक पनि भयो होला होइन, ख्याल ठट्टा पनि गरियो होइन, र विशेष गरी त्यो तपाईँहरूले भोगेको तिता मिठा आफ्नो अनुभव र अनुभूतिहरू सेयर गरिदिनु भयो, समय दिनुभयो, यहाँलाई समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, जय शम्भु। हजुर हजुर, हस्, तपाईँहरूलाई पनि धन्यवाद र मेरा हेरिरहनुभएका भक्तजन, आम भक्तजनलाई पनि जय जय शम्भु। ल तपाईँको दीर्घायु कामना, आयुको लागिदेखि लिएर स्वास्थ्यको लागि राम्रो भन्नुहोस् र कोरोनादेखि पनि बच्नुहोस्। नम्बर नआओस्, नम्बर आयो भोलि जानुपर्छ, लाइफ ड्यामेज छ। जय शम्भु।